जब वर्षा सुरु हुन्छ, जङ्गल र घाँसे मैदानमा एउटा अद्भुत दृश्य देखिन थाल्छ। त्यो हो मयूरको नृत्य। फैलिएको विशाल पुच्छर, कम्पनसँगै चम्किने रङहरू र पोथीको ध्यान तान्न गरिने प्रदर्शन। तर यो केवल प्रकृतिको उत्सव होइन, यो प्रकृतिको एउटा जटिल भाषा हो, प्रेम, छनौट र अस्तित्वको कथा हो। मयूर आफ्नो रङ्गीन र आकर्षक पुच्छरका कारण संसारभर प्रसिद्ध छ। विशेष गरी वयस्क भाले मयूरहरू अति नै प्रसिद्ध छन्। तर साना बच्चा मयूर र पोथी मयूरमा यति आकर्षक भने हुँदैन। तिनमा त्यति धेरै आकर्षक प्वाखहरू हुँदैनन्। यो भिन्नतालाई यौन द्विरूपता भनिन्छ, जुन प्रजननका बेला पोथीको ध्यान आकर्षित गर्न भालेले गर्नुपर्ने प्रयाससँग सम्बन्धित हुन्छ। अन्य धेरै चराहरूभन्दा फरक मयूर सम्बन्धमा विश्वासिला मानिँदैनन्। बहुपत्नी प्रजनन प्रणाली अपनाउने भएकाले एउटा भालेले छवटासम्म पोथीको समूह ओगट्न सक्छ। भाले र पोथी मयूरबीच धेरै स्पष्ट भिन्नताहरू देख्न सकिन्छ। प्वाखको रङ्ग र बनावट त्यो प्रमुख अन्तर हो। भाले मयूरको छाती चम्किलो निलो र टाउको हरियो आभायुक्त हुन्छ। उनीहरूको चुच्चो खैरो रङको हुन्छ भने टाउकोमा सेता हरिया प्वाखको सानो मुकुट जस्तो भाग हुन्छ। ढाडमा कालो, हरियो, ताम्र तथा काँसियाली चमक देखिन्छ। रोचक कुरा के भने मयूरको वास्तविक मुख्य पुच्छर गाढा खैरो हुन्छ। हामीले देख्ने अत्यन्त रङ्गीन फैलाउन सकिने प्वाखहरू दोस्रो तहका हुन्छन्। त्यसमा हरियो, सुन्तला र निलो रङ्गका आकर्षक आँखा जस्ता आकृतिहरू देखिन्छन्। पोथी मयूर भने तुलनात्मक रूपमा कम आकर्षक देखिन्छ। पोथीमा भालेमा जस्तो लामो र फैलिने सजावटी प्वाख भने हुँदैनन्। साना भाले मयूर पनि यौन परिपक्वता प्राप्त नगरेसम्म पोथी जस्तै देखिन्छन्। यौन परिपक्वता प्राप्त गरेपछि भने उनीहरूले आफ्नो प्रसिद्ध रङ्ग पुच्छरको विकास गर्छन्। भाले मयूरको पुच्छर यति चम्किलो र आकर्षक हुन्छ, तर पोथीको हुँदैन। किन? चराहरूको संसारमा प्राय भालेले नै पोथीलाई आकर्षण गर्नुपर्ने हुन्छ। मयूर पनि यसको अपवाद भने होइन। प्रजनन ऋतु सुरु भएपछि भाले मयूरले आफ्नो विशाल पुच्छर फैलाएर प्रदर्शन गर्छ ताकि पोथीहरूले टाढैबाट हेर्न सकुन्। कहिलेकाहीँ उनीहरूले पुच्छर पटक पटक फैलाउँदै र बन्द गर्दै एक प्रकारको मोहक नृत्य समेत प्रस्तुत गर्छन्। पोथी मयूरले प्राय ठूलो पुच्छर भएका, उज्याला र स्वस्थ प्वाख भएका भालेमा चाख राख्छन्। राम्रोसँग नाच्न सक्ने, घुमी घुमी लामो समयसम्म आकर्षक प्रदर्शन गर्ने भाले रोज्ने प्रवृत्ति पोथीहरूमा देखिन्छ। एउटै भालेले एक मौसममा धेरै पोथीसँग प्रजनन गरे पनि प्रत्येक पोथीको ध्यान खिच्न भालेले सङ्घर्ष गर्नुपर्छ। यही कारणले मयूरमा भाले र पोथीबीच यति धेरै शारीरिक भिन्नता देखिन्छ। अझ एउटा रोचक तथ्य के भने मजुरको टाउको सिउर सौन्दर्यको प्रतीक मात्र होइन, सामाजिक तथा प्रणय प्रदर्शनका क्रममा उत्पन्न हुने कम्पन महसुस गर्न सक्ने संवेदनशील संरचना पनि त्यसमा हुन्छ। त्यो सामाजिक प्रदर्शनका बेला उत्पन्न हुने कम्पनसँग मिल्ने आवृत्तिमा संवेदनशील हुन्छ। मयूरले पुच्छर हल्लाउँदा निस्कने कम्पनसँगै सिउरका भुत्ला र प्वाख पनि कम्पन हुन्छन्। अमेरिकाको हेभरफोर्ड कलेजकी अनुसन्धानकर्ता सुजान आडामोर केन र उनका सहकर्मीहरूले गरेको अनुसन्धानले मयूरको सिउर सामाजिक प्रदर्शनका क्रममा प्रयोग हुने कम्पन आवृत्तिसँग प्रत्येक प्रभावकारी रूपमा मेल खाने देखाएको छ। अध्ययनमा एउटा रोचक तथ्य पनि पत्ता लाग्यो। मयूरले पुच्छर हल्लाउँदा उत्पन्न हुने कम्पनको आवृत्ति र सिउरको प्राकृतिक कम्पन आवृत्ति लगभग ठ्याक्कै मेल खान्छ। त्यसो त मयूरको भव्य पुच्छर, चम्किला इन्द्रधनुषीय रङ्ग र आकर्षक नृत्यले मानिसलाई मात्र होइन, वैज्ञानिकहरूलाई पनि लामो समयदेखि आकर्षित गर्दै आएको छ। विशेष गरी वयस्क भाले मयूरको फैलिएको पुच्छर यौन द्विरूपता सेक्सुअल डिफर्मिजमको उत्कृष्ट उदाहरण मानिन्छ। पोथी मयूरको तुलनामा भालेमा अत्यन्त विकसित सजावटी प्वाख पाइन्छन्, जसले प्रजनन व्यवहारमा महत्त्वपूर्ण भूमिका खेल्छ। पुच्छर अत्यन्त भव्य सौन्दर्यले भरिएको हुन्छ। यसमा ठूला प्वाखहरू, चम्किला इन्द्रधनुषीय रङ्गहरू र जटिल आकृतिहरू पाइन्छन्। यी रङ्गहरू थिन फिल्म इन्टरफेरेन्स नामक प्रकाशीय प्रभावका कारण उत्पन्न हुन्छन्। पुच्छरमा देखिने आँखा जस्ता धब्बा वा आकृतिलाई ओसिलेन्स भनिन्छ, जुन अत्यन्त चम्किलो र सटिक संरचनामा बनेका हुन्छन्। प्वाखमा रहेका रङ्ग उत्पादन गर्ने सूक्ष्म संरचनाहरू अत्यन्त व्यवस्थित देखिने भएकाले यसलाई कहिलेकाहीँ उत्तम डिजाइनको उदाहरणका रूपमा पनि उल्लेख गरिन्छ। अधिकांश चराहरूमा दुई प्रकारका पुच्छर प्वाख हुन्छन्। उडानमा स्थिरता दिने वास्तविक पुच्छर प्वाख र पुच्छर वरिपरिको भाग ढाक्ने टेल कोभर्ड भनिने प्वाख। सामान्यतः यी केही सेन्टिमिटर मात्र लामो हुन्छन्, तर मयूर जस्ता चरामा टेल कोभर्ड अत्यन्त विकसित र सजावटी हुन्छन्। यिनैलाई प्रदर्शन प्वाख पनि भनिन्छ। जब भाले मयूरले प्रणय प्रदर्शन अर्थात् कोर्टसिप डिस्प्लेका क्रममा आफ्नो पुच्छर फैलाउँछ, तब प्वाखहरूको विशाल पंखा जस्तो संरचना बन्छ। त्यसले शरीरको पछाडि अत्यन्त आकर्षक दृश्य तयार गर्छ। एक वयस्क भाले मजुरमा औसतमा करिब 200वटा पुच्छर प्वाख हुन्छन्। ती प्रत्येक वर्ष झर्ने र फेरि उम्रने गर्छन्। तीमध्ये करिब 170वटा आँखा भएका प्वाख र करिब 30वटा अङ्ग्रेजी अक्षर टी आकारका प्वाख हुन्छन्। यौन चयन अर्थात् अङ्ग्रेजीमा सेक्सुअल सेलेक्सन सम्बन्धी सिद्धान्त सर्वप्रथम चार्ल्स डार्विनले आफ्नो कृति the descent of म्यानमा प्रस्तुत गरेका थिए। यस सिद्धान्त अनुसार पोथी जनावरले जोडी छनौट गर्दा लामो पुच्छर, चम्किला रङ वा बलियो प्रदर्शन जस्ता केही विशेष गुणलाई प्राथमिकता दिन सक्छन्। लामो समयसम्म यस्तो छनौट दोहोरिँदा ती गुणहरू अत्यधिक रूपमा विकसित हुन सक्छन्। यो प्रक्रिया प्रभावकारी हुन केही अवस्थाको आवश्यकता भने पर्छ। पहिलो, भालेमा आकर्षक विशेषता हुनुपर्छ। दोस्रो, पोथीमा त्यसप्रति रुचि र प्राथमिकता हुनुपर्छ। त्यस्तै गरी तेस्रो, पोथीले धेरै भालेहरू अवलोकन गर्ने अवसर पाउनुपर्छ र चौथो, पोथीले कुन भालेसँग प्रजनन गर्ने भन्ने निर्णयमा केही नियन्त्रण भने राख्नुपर्छ। यदि पोथीले लामो पुच्छर भएको भालेलाई रोजेमा त्यस्ता भालेका सन्तानमा पनि त्यो गुण जाने सम्भावना रहन्छ। फलस्वरूप भविष्यमा ती सन्तानले पनि बढी सफलतापूर्वक प्रजनन गर्न सक्ने तर्क वैज्ञानिकहरूको छ। तर यौन चयनको एउटा रोचक पक्ष के हो भने कहिलेकाहीँ जनावरमा यस्ता विशेषता विकास हुन्छन् जसले उनीहरूलाई जोडी आकर्षित गर्न त सहयोग गर्छन्, तर शत्रुबाट बच्न कठिन पनि बनाउँछ। धेरै रङ्गीन वा ठुलो सजावटी अङ्ग भएका जनावर अरूको आँखामा सजिलै देखिन सक्छन्। त्यसैले शत्रुहरूले त्यस्ता जनावरमाथि छिटो र सहज रूपमा निशाना लगाउन सक्ने भए। तर प्रजननको लाभ शत्रुबाट हुने जोखिमभन्दा बढी भयो भने यस्ता विशेषता विकास हुँदै जान सक्छन्। वैज्ञानिकहरूका अनुसार पोथी मयूर जस्ता जनावरमा मानिस जस्तो सचेत सौन्दर्यबोध नहुन सक्छ। उनीहरूको प्राथमिकता प्राय स्वाभाविक तथा आनुवंशिक रूपमा निर्धारित प्रतिक्रिया हुन्छ, जसलाई प्राथमिकता जिनसँग जोडेर हेरिन्छ। मयूरमा प्रणय व्यवहार अत्यन्त महत्त्वपूर्ण हुन्छ। भालेले आफ्नो प्वाख फैलाएर पोथीलाई आफू प्रजननका लागि तयार भएको सङ्केत दिन्छ। पोथी नजिक आउन थालेपछि भालेले नाच्दै पखेटाको टुप्पोका आँखा जस्ता धब्बा झन्झन फैलाउँदै र देखाउँदै जान्छ। पोथीहरू सम्भावित जोडीको अवलोकन गर्न घुमी घुमी हेर्ने गर्छन्। अनेक कोणबाट भालेको शरीरका अङ्ग नियाल्छन्। कहिलेकाहीँ भालेले थाहा नपाओस् भनेर कतै झाडीबाट लुकी लुकी पनि हेर्ने गर्छन्, ताकि पोथीहरूले मलाई महत्त्व दिए, चाख राखे भन्ने भालेलाई तुरुन्तै हेक्का नहोस्। सन् 2013मा जीव वैज्ञानिक जेसिका यासिन्स्कीले गरेको एउटा अध्ययनले प्रणयकालमा पोथी मयूरले भालेको प्रदर्शन हेर्दा मुख्यतः फैलिएको पुच्छरको तल्लो भागतिर ध्यान केन्द्रित गर्ने देखायो। तर पोथीले सधैँ भालेको प्रदर्शनमा ध्यान दिँदैनन्। वरिपरिको गतिविधिका बीच उनीहरूले करिब 30% समय मात्र भालेको प्रदर्शनतर्फ हेर्ने गरेको पाइएको थियो। अर्को रोचक तथ्य के हो भने पोथी मयूरको घाँटीमा चम्किला र झलमल्ल प्वाख भए पनि भाले मयूरले पोथीको त्यही भागमा अपेक्षाकृत कम ध्यान दिने गरेको देखिएको छ। यसले मयूरहरूको संसारमा सौन्दर्यको मूल्याङ्कन मानिसले ध्यान र महत्त्व दिने जस्तो भव्यता र चमकतामा आधारित नहुने सङ्केत दिन्छ। बरु चरा जगतमा शरीरको बनावट, सङ्केत र प्रदर्शनका सूक्ष्म पक्षहरू महत्त्वपूर्ण हुन सक्छन्। अध्ययनहरूले पोथी मयूरले भालेका केही स्पष्ट विशेषता, विशेष गरी आँखा जस्ता थोप्ला भएका प्वाखहरूको सङ्ख्या पहिचान गर्न सक्ने देखाएका छन्। धेरै आँखा भएका भालेलाई पोथीले प्राथमिकता दिने प्रवृत्ति भेटिएको छ। केही अनुसन्धानले यस्ता भाले तुलनात्मक रूपमा बढी तन्दुरुस्त र प्रजननमा सफल हुन सक्ने पनि देखाएका छन्। फ्रान्सेली अनुसन्धान संस्था CNRSले करिब 150वटा भाले मयूरमा गरेको अध्ययनले पनि पुच्छरका विशेष ढाँचा, चमक र आँखा जस्ता धब्बाहरू प्रजनन सफलतासँग सम्बन्धित हुने देखाएको छ। यद्यपि यौन चयन सिद्धान्तमाथि केही आलोचना पनि छन्। पोथीले किन निश्चित सौन्दर्यात्मक विशेषतालाई प्राथमिकता दिन्छन् भन्ने विषयमा बहस जारी छ। यसरी हेर्दा मयूरको नृत्य केवल आँखाले हेर्ने सौन्दर्य मात्र होइन, यो प्रेमको सङ्केत, जीवनलाई निरन्तरता दिने सङ्घर्ष र प्रकृतिले करोडौँ वर्ष लगाएर रचेको अद्भुत कला पनि हो। अर्को पटक मयूरले पुच्छर फैलाएर नाचिरहेको देख्नुभयो भने त्यसलाई केवल एउटा सुन्दर दृश्यको रूपमा होइन, प्रकृतिले लेखेको र देखेको मौन प्रेम कथाको रूपमा सम्झिनुहोला।